नाम लिलवीर पुन।
हजुर।
अरू त के हो र, त्यही अलिअलि यसो विकासको बारेमा हो अरे, बाटोघाटो, खानेपानी यस्ता यस्ता कुरामा अलि ध्यान दिए हुन्थ्यो भनेको हो। अलि पछाडिएको ठाउँ नै हो यो, दुर्गमै भनौँ न, त्यही पुलै हो समस्या भनेको।
हजुर। अनि
जस्तै अस्ति एकजना दाइ बित्नुभयो, अब त्यस्तै बिरामी भएर।
के भएर बित्नु? के पुलमै?
हजुर हजुर,
ए, बिरामी भएर समयमै तपाईँले अस्पताल लिन सक्नु भएन, त्यही हो?
त्यही हो समस्या भने। लालीबाङबाट बोकेर पाल्लोपट्टि लानुपर्छ, समस्या पुलकै हो।
मेरो नाम टुकमा पुन मगर, ठेगाना लुंग्री गाउँपालिका वडा नम्बर 1 दाइबाङ। अब गाउँपालिकाबाट अब आफूले सोचे जस्तो त त्यस्तो सन्तुष्टि छैनौँ, तर अलिअलि अब ठिकै छौँ। वडाबाट पनि अब पहिला त यताउति यस्तो वडाबाट नि अब बिउहरू यताउति पालिकाबाट आएको बाँड्ने, वडाबाट त ठिकै छौँ अहिलेसम्म होइन। त्यो पनि अब पालिकाबाट पनि ठिकै छ, तर त्यो आफूले भने जस्तो त कहाँ हुन्छ र। अब हाम्रो त अब पङ्गाली जनताको त मेन सल्लाह सुझाव भनेको त्यो तल त्यो लालुबाङ खोलाको पुल हो। अब त्यो पुल बनाइदिए हुन्थ्यो। त्यो पुलले गर्दाखेरि अब जस्तै अब हुन्छ नि त, अब पङ्गाली जनताहरू बिरामी पर्छन् हो किन, बिरामी अब आवश्यकता अब गाडी साडी गएपछि अब बिरामी परेपछि अब पुल भएपछि त अब गाडी भएपछि त जान सकिन्छ नि त। अब कसैको त अब लास्टै बिरामी भएको अब गाडी गएन भने त अब त्यो बाटोमा जाँदा जाँदै अब त्यही बाटैमा अब त्यस्तो अब मृत्यु हुने उ गर्ने त हुन्छ नि त हो किन। हाम्रो त्यो सब मेन कुरा त त्यही हो, हाम्रो त्यो बाटो त्यही हो, एउटा पुल हालिदिए हुन्थ्यो भन्ने गुनासो होइन अब पालिकाले, नत्र अरू त त्यस्तै अब त्यस्तो समस्या मेन गरी हाम्रो पङ्गाली जनताको त्यही छ क्या। अब बिरामी कोही एक्कासी बिरामी यताउति भएपछि त अब त्यस्तो लग्दा लग्दै अब बाटैमा त्यस्तो मृत्यु हुने त्यस्तो पनि हुन्छ नि त होइन।
मेरो नाम पेरमसरी विक, लुंग्री गाउँपालिका वडा नम्बर 1 दैबाङमा बस्छु। हाम्रो त अब बाटो अलि राम्रो आयो भन्ने छ।
हजुर।
सबभन्दा तल हाम्रो पुलको आवश्यकता छ।
कुन ठाउँको पुल हो?
यहाँ तल उहाँको तल के लालुबाङ खोलाको।
लालुबाङ खोलाको पुल।
हजुर।
मेरो नाम दोरबहादुर पुन मगर अभिलाष,
हजुर।
लुंग्री गाउँपालिका वडा नम्बर 1 यो दाइबाङ। यसमा अब हामीले गाउँपालिका यो लुंग्री गाउँपालिकाले दिएको सेवा सुविधाहरूमा अथवा उहाँहरूले गरेको यो शासन सुशासनको बारेमा अब हामी एकदमै सन्तुष्ट नै छौँ। विगतका वर्षहरूभन्दा अहिले चाहिँ अब अहिलेको सरकारले अब केही कुराहरूमा चाहिँ धेरै राम्रो कामहरू गरेको छ। विकासका कुराहरू, यहाँका सुशासनका कुराहरूदेखि लिएर अब जनमुखी कार्यक्रमहरू अब राम्रै भएको हामीले अनुभूति भइरहेको छ। वडा सरकारमा पनि अब विगतको भन्दा अहिले चाहिँ धेरै सुधारात्मक तरिकाले वडामा चाहिँ अब सेवा सुविधाहरू यहाँका जनताहरूले राम्रै तरिकाले लिइरहेका छन्। वडामा हुने विभिन्न किसिमका परिघटनाहरू, विभिन्न किसिमका विकासका कार्यक्रमहरू हामीसँग अब समाजमा अब बस्ने अब जनताहरूसँग, अगुवाहरूसँग चाहिँ अब कोर्डिनेसन नै गरेर अब चाहिँ अब सर्वव्यापी छलफल यताउति गरेर नै अब चाहिँ यहाँका वडा सरकारहरू पनि चलिरहेको अवस्थाहरू छ। तथापि पनि अब यो हाम्रो लुंग्री गाउँपालिका वडा नम्बर 1 अब यो भौगोलिक हिसाबले पनि यो गाउँपालिकाको एकदमै ठुलो वडा हो र जनसङ्ख्या पनि अब त्यत्तिकै रूपमा चाहिँ छ। अब करिब करिब यो हाम्रो वडामा करिब करिब अब 6000 भन्दा बढी अब जनसङ्ख्याहरू छ र भूगोल पनि त्यो किसिमको छ। यो साबीको पाङ गाविस हो। साबीको पाङ गाविस, यो गाविस खास त दुईवटा वडा बन्नुपर्ने थियो। यसमा चाहिँ अब दुईवटा वडा नबनेर एउटै वडा हुँदाखेरि अन्य वडाहरूभन्दा यहाँ चाहिँ अलिकति अब भूगोल पनि ठुलो र जनसङ्ख्या पनि त्यो किसिमको छ। त्यसो भएको हुँदा वर्षौनी गाउँपालिकाले अब वितरण गर्ने बजेटहरू पनि अब चाहिँ यो भूगोल ठुलो भएको कारणले गर्दाखेरि एकदमै त्यो अलि विकास नभएको जस्तो अवस्थाहरू आइरहेको छ, भइरहेको छ। विगतका वर्षहरूमा पनि अब त्यस्तै अनुभूति भयो र अहिले पनि त्यही किसिमको अनुभूति भइरहेको छ। र आगामी आउने दिनहरूमा चाहिँ अब गाउँपालिकाको सरकारले हामीले यो 1 नम्बर वडावासीलाई यो जनसङ्ख्याको आधार र भूगोलको आधारमा चाहिँ अझै बजेटहरू विनियोजन गरेर यो वडालाई विकास र स्तर उन्नति गर्नको लागि, विकासतिर उन्मुख गर्नको निम्ति यहाँका शिक्षा, स्वास्थ्य, जनसङ्ख्या, यहाँको चाहिँ वातावरण, यहाँको चाहिँ अब रोडहरू, अब यो बाटोहरू स्तर उन्नतिदेखि लिएर हरेक कुराहरू अझै पनि एकदमै लठालिङ्गेको अवस्था जस्तै नै छ। सायद हिजो हजुर पनि यताउता आउने बेलामा देख्नुभएको होला, यो बाटोको स्तर उन्नति भएको पनि छैन, खोलामा तल पुल पनि छैन। त्यसो भएको कारणले गर्दाखेरि आगामी आउने दिनहरूमा गाउँपालिका सरकारले अब आफ्नो स्रोत र साधनले भ्याए जति अब गाउँपालिकाबाट गर्ने र नभ्याए जति अब केन्द्र हुँदै अब प्रदेश हुँदै केन्द्रसम्मबाट पनि पहल गरेर यो वडालाई अलिक प्राथमिकता राखेर काम कारबाही गरिदिए हुने थियो जस्तो हामीलाई लाग्छ। बाँकी त अब सबै ठिकै छ, बिस्तारै बिस्तारै अब हुँदै जाने कुराहरू हुन्। हामीलाई मेन कुरा चाहिँ अब यो आगामी आउने दिनहरूमा यहाँको यो अवस्थाहरू, यहाँको यो भूगोल, यहाँको जनसङ्ख्याको आधारमा चाहिँ अलिकति बजेटलाई विनियोजन गरेर गाउँपालिकाले त्यसरी काम गरिदिए अझै आभारी हुने थियो भन्ने लाग्छ सर।
नमस्ते, मेरो नाम शान्तिकुमारी पुन मगर हो। म लुंग्री गाउँपालिका वार्ड नम्बर 1 पाङमा बस्छु। अहिले म श्री सरस्वती माध्यमिक विद्यालय लुंग्री 1 दाइबाङ पाङ स्कुलबाट त्यस्तो शिक्षामा त खासै लगानी गरेको देख्दिनँ म। प्रायः त विकासमा पनि खासै गरेको देख्दिनँ, शिक्षामा चाहिँ खासै छैन, तर पनि अब गर्नु पऱ्यो भन्न चाहन्छु।
हजुर,
मेरो टिर्सना सुनार हो, लुङ्ग्री 2 सिर्पा हो। अह छैन, राम्रै छ।
सबै राम्रो छ।
हजुर, हाम्रो राम्रो छ।
मेरो नाम सुनिता विक, म बस्ने लुङ्ग्री 2 सिर्पा। राम्रै लाग्छ मलाई, सबै ठिकै छ।
मेरो चमिला घरती छेत्री, मेरो लुङ्ग्री 2 सिर्पा। मलाई ठिक लाग्छ भाइ। अब जहाँ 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 आफ्नो टोल छ उहीँ उहीँ छ।
आया होला उहीँ होला।
हाम्रो उमा यस्तै छिमेक छ नि, जस्तो हाम्रो यहाँ हेर्ने पनि हेर्दैनन्, जहाँ अब नेता छन् त हेर्छन् भाइ। हामीले त्यति उ छैन यहाँ, हाम्रो छैन यहाँ।
त्यति छैन होइन?
हुन्थ्यो हाम्रो यता टावर छैन भाइ, अब टावरको सुविधा छैन, हामीले नेट चलाउन डाँडा डाँडा जानुपर्छ होइन।
ए अँ,
हाम्रो टावर एकदम कमजोर छ यहाँ। अब यहीँ बस्नु तपाईँको टावर नेटले काम गर्दैन भनौँ। हाम्रो धेरै पानीको सुविधा छैन, धेरै कम छ यहाँ हाम्रो यो टोलमा है भाइ, हाम्रो टोलभरिमा फेरि।
यो टोलमा नि
हजुर, बाटोघाटो पनि ठिकै छ भनौँ। बाटोघाटो त अब बनिरहेको छ अझैसम्म, अब बजेट परेको छ यो बाटोको लागि। तर हाम्रो यो टोलमा हाम्रो हेरविचार केही छैन, आमा समूह पनि छैन, यो ऊ पनि छैन, त्यो सम्वादको गठन नै छैन, केही छैन। हामीलाई केही चाहिँ थाहा भएन। आमा समूह एकचोटि पर उता गएर आमा समूह भएको थियौँ, त्यो पैसा भेला गराम, 30 रुपियाँ हामीले भेला गराम, त्यो कहाँ खाए खाए हामीले 1 रुपियाँ पनि पाइनौँ त्यसमा, पैसै नै पुगेन हाम्रो।
तपाईँहरू के चाहनुहुन्छ, आमा समूह गठन गरिदिए हुन्थ्यो भन्ने लाग्छ?
आमा समूह गठन गरिदिए हुन्थ्यो, संवादको गरिदिए हुन्थ्यो भन्ने लाग्छ।
त अस्ति कि अन्ना हामीले त लेखो पटो छैन, कोही आउँदो होला, उभै जाँदो होला, जहाँ नेता छ उहीँ जाँदो होला। हामी यस्तो दुखी छौँ, हामी कुइटा हुने छन् नहुने दुखी छौँ। दुखीलाई हामीलाई कसैले पनि हेर्दैन, हामीले कसैले पनि पुज्दैन, कसैले रोजगारी पनि दिन्न हामीलाई।
तपाईँहरू सिफारिस बनाउनु पर्यो, जन्म दर्ता गराउनु पर्यो भने कहाँ जानुहुन्छ?
जान त हामी उग्लो सिर्प हाम्रो एउटै हो, वडा एउटै हो।
एउटै हो।
हुन त के हो भनेपछि दुखी छन् कि के छन्, कोही पीडित छन् कि भनिकन यिनले यस्तो गरौँ उस्तो गरौँ भन्नेवाला छैनन्। यताउता काम कुरा आयो भने कुनै कहाँ कहाँ जान्छन्, के गर्छन्, हामीलाई के पनि मिलेन। यही गर्छौँ खान्छौँ छोरा, के गर्ने खोइ, के भन्ने हो र खोइ। अब हामीले अब पानी नि ठिकै छ, पानी नि त्यस्तै छ,
पानी त छ पानी खाएकै छौँ मलाई सबै सुविधा छ त।
पानी नि ठिकै छ, खाएकै छौँ। अब सुविस्ता त अब के गर्ने र खोइ, अब होइन
यो उता त्यही हो हाम्रो गाउँमा।
हाम्रो गाउँमा त्यस्तै छ।
उता त फेरि यस्तो एउटा त संवाद सबै आउँछ हाम्रो त यो टोलमा त संवाद नै छैन, के हुले भन्छन्, हाम्रो केही थाहा छैन कि यो टोलमा
यो हाम्रो के हाम्रो संवादै छैन, हामीलाई
ए
हाम्रो।
के थाहा छैन हामीलाई।
कार्यक्रम पनि आउँदैन?
आउँदैन, हाम्रो केही आउँदैन यहाँ,
जे गर्ने हो हाम्रो खेती किसान यही गऱ्यौँ त भयो सक्यो। उही नेतातिर जान्छ, हामीलाई के पनि मिलेन।
उठिजान्छ।
बेग बिछाना मेरो जुठी गति छेत्री।
तपाईँको नाम के भन्नु त? घरती छेत्री।
नमस्ते, मेरो नाम निर्माया घरती मगर, लुङ्ग्री 3 गोठेचर रोल्पा। सुझाव त खासै छैन, त्यही हो।
हजुर,
अहिले बर्खाको बेलामा टाइममा बाटो चाहिँ अलिक हिलो कच्ची छ, त्यही हो।
सुचारू गरिदिए हुन्थ्यो राम्रोसँग चाहिँ, एउटा चाहिँ यसलाई स्तर उन्नति गरिदिए हुन्थ्यो भन्ने लाग्छ होइन?
हजुर।
पवित्रा घरती मगर, लुङ्ग्री 3 कोठे चौर। एकदमै राम्रो लाग्छ, सबै कुरो पुगेको छ।
राम्रो छ।
जन्म दर्ता नि भइरह, बिहे दर्ता सबै भइरहेछ, सबै राम्रो छ।
नमस्ते, मेरो नाम गायत्री घरती छेत्री, ठेगाना लुङ्ग्री 3 सिङबिठा। त्यस्तो अब कृषिमा अब त भए पनि म त्यति कृषिमा उ छैन, हल्का अब मेरो पेसा ऊ पनि छ, पसल पनि छ।
ए व्यवसाय पनि हो?
हजुर, व्यवसायमा। अनि कृषि खेती गर्नेको लागि पनि अब ठिकै छ भन्नुपर्छ। अब हल्का अब न्यूनतम वर्गहरूको लागि अब बिउ बिजनहरू वितरण गरिदिनु भएको छ, त्यसको लागि पनि अब राम्रै छ।
ए
जसले अब बोल्न सक्छ त्यसले नै पाउन सक्छ त्यो त। अब जो अब जुनसुकै अब मिटिङ हुन्छ त्योमा जो सहभागी हुन्छ त्यसले पाउने हो, नधाएपछि के पाइन्छ र? आफूले धाउन गएपछि अब के कस्तो भइरहेछ वडामा त्यो बुझ्न गएपछि जानकारी पनि पाइन्छ, त्यसको अब आफूले पनि उपभोग गर्न पाइन्छ। पालिका र वडाले त खै सुझाव दिनुपर्ने नै त्यस्तो आवश्यकता देख्दैन।
है। ए।
ठिक छ, ठिक छ।
मेरो नाम वीरेन्द्र खड्का हो।
हजुर
म यही लुंग्री 4 ठुलुम्जावासी हो। होइन, वडा सरकारको हकमा त लगभग ठिकै छ होइन, सन्तोषजनक नै छ।
हजुर
तर समग्र चाहिँ गाउँपालिकाको हेर्दाखेरि त्यो सन्तोषजनक छैन एकदमै। चाहिँ अब के छ भनेपछि यो विकास निर्माणका कुराहरू पनि के हुन्छ भनेपछि अब जो जो आफ्नो लबीमा छ नि, आफ्नो लबीमा छ नि, त्यो मान्छेको मात्रै कुरा सुनेर त्यता मात्रै विकास गरिरहेको जस्तो देखिरहेको छु मैले।
हजुर।
गाउँपालिकाले अब त्यस्तो नगर्ने, सबैले चाहिँ अब जस्तै अब गाउँपालिकामा को सरकारमा त कहिले चाहिँ अहिले चाहिँ माओवादी गएको छ, कहिले काङ्ग्रेस जाला, कहिले एमाले जाला होइन, कहिले राप्रपा आउला होइन। तर चाहिँ अब समग्र चाहिँ अब त्यो गाउँपालिकामा गइसकेपछि त त्यो त चाहिँ जनताको सरकार हो नि त। जनताको सरकार भइसकेपछि जनतालाई सबैले चाहिँ समानुपातिक ढङ्गबाट चाहिँ विकास निर्माण गरोस्, काम गरोस् भन्ने म चाहिँ चाहन्छु।
मेरो रोल्पा वडा नम्बर 4 लुङ्डी गाउँपालिका चाको टाढा घर।
लुंग्री गाउँपालिका वडा नम्बर 4।
मेरो नाम कविता विक हो। राम्रै लागेको छ, ठिकै छ, सहयोग गरेकै छ। यस्तो बाहिर यताउति जान पाइएको छैन टाढा, नजिकै राम्रै छ।
नजिकबाट सेवा लिन पाइएको छ होइन?
नजिकैबाट सेवा लिन पाइएको छ।
मेरो नाम पेमे कामी, लुंग्री 4, लुङ्ग्री 4 नम्जा हो।
लुंग्री 4 होइन? नम्जा भन्ने हो यो, नम्जा।
काम ठिकै छ, काम ठिकै गरिरहेछन्। के हो भनेपछि हाम्रो ऊ जेमा भने पछाडिको हामी पछाडि जाउँ। हेर्नुहोस्, हामी जे चिजमा भने दलित भन्ने नाम मात्रै हो, हाम्रो पछाडि जाउँ, हामी कहिले पनि अगाडि हुन्न होइन, त्यही हो।
हजुर।
अब सेवा सुविधा त भन्छन्, सेवा सुविधा त अब कानु छ के छ हामी थाहा पाउन्न। हेर्नुहोस्, हामी त्यस्तो जान्दैनौँ।
होइन?
वडापालिकाले त अब हामीले के भन्ने र हामीले ठिकै छ, वडापालिका पनि ठिकै छ, गाउँपालिका पनि ठिकै छ।
हजुर।
के हो भनेपछि ऊ माथिबाट त भन्छन्, सबैले भन्छन्, त्यस्तो हामीले के थाहा पाउन्न अझै पनि भन्न खोजे।
मतलब दलितहरूका नाममा सेवा सुविधाहरू विपन्नका लागि केही धेरै कुराहरू आउँछन् भन्ने छ, तर तपाईँहरूलाई थाहा छैन भन्ने हो।
आउँछन् भन्छन् के आउँछन् भन्छन्, हामी के थाहा जान्दैनौँ, हामी अब अन्जान मान्छे, हामीले के थाहा।
सर्वप्रथम त नमस्ते, मेरो नाम मम्मी रोका मगर, मेरो घर यस लुंग्री 5 किलाचौर। अब गाउँमा अब उहरू स्थानीयहरू भएपछि अब सजिलै छ भनौँ। अब पहिला पहिले अब उता लिबाङ अब जिल्ला भनौँ सदरमुकाम भन्ने कि के भन्ने, अब त्यहाँ जानुपर्छ भनेपछि अहिले अब जे भए पनि अब आफ्नै गाउँमा आफ्नै ठाउँमा भनौँ अब सेवा सुविधाहरू लिइराखेका छौँ। अनि अब आफ्नै गाउँठाउँमा अब आफ्नै वडा अब अहिले जस्तै अब स्थानीय आएदेखि अब आफ्नो वडाको उमा गएर अब आफ्नो सिफारिसहरू ल्याउने उ गर्ने गरेर अब सजिलै छ भनौँ हामीलाई। सुझाव त अब त्यही हो, अब हुन त अब जति भयो उति हुन मन लाग्छ, तर अब अझ गरिदिए राम्रो हुन्थ्यो। अब सबभन्दा पनि अब विकास गर्ने बेलामा मैले के भन्छु भने अब हिउँदाभरि चानुबान लाग्छन्, सबभन्दा बर्खामा नगरून् भन्ने कुरो क्या। हुन त उनीहरूको उता निकास त त्यस्तैमा हुन्छ होला हुन त, तर अब हिउँदाभरि गरेपछि बर्खा महिना बाढी पहिरोहरू लाग्ने उ गर्ने त्यस्तो हुन्न थियो नि होइन भन्ने कुरा।
जस्तो बाटोघाटो बनाउँदाखेरि समयमै बनाएपछि।
हजुर, बाटोघाटो बनाउँदाखेरिमा समयमा बनाएपछि राम्रो हुन्थ्यो भन्ने कुरा मेरो।
सर्वप्रथम नमस्कार है सर। म वीरेन्द्र कुमार विष्ट, लुंग्री गाउँपालिका वडा नम्बर 5, यता बलाले निवासी। यसमा चाहिँ अब लगभग म पनि लगभग अब पालिकाका उहरूमा सेवा प्रदान गर्ने क्षेत्रहरूमा म पुगिराखेको हुन्छु। कहिले वडा पालिकामा आफ्नो कामले के प्राइभेट कामले है, अनि कहिले चाहिँ अब पञ्जीकरण शाखामा, कहिले चाहिँ प्राविधिक शाखामा, कहिले चाहिँ अब अरू अरू शाखामा पनि म पुगिराखेको हुन्छु। लगभग हामीले पाउनुपर्ने अब सेवा सुविधाहरू लगभग हामीले पाएकै छौँ होइन, मेरो आफ्नो मत है। त्यस्तो यो कुरा नै भइदिए हुन्थ्यो जस्तो त अब धेरै छन् सर हेर्नुहोस्। तर एउटा पालिका स्तरीय एउटा अब सानो सरकार हो पालिका सरकार भनेको होइन, यसको लागि त अब हामीले चाहे जतिका विकास मागहरू चाहिँ अब होइन सङ्घीय सरकार राम्रो नबन्दासम्म पालिकाबाट चाहिँ सम्भावना छैन। पालिकालाई चाहिँ अब अति आवश्यक चिजहरू, साना साना स्वास्थ्य इकाइहरू होइन, अनि अब सामुदायिक विद्यालयहरू, अनि अबदेखि लिएर यस्ता साना इकाइहरूमा चाहिँ अब पालिकाको भूमिका, पालिकाले भूमिका अब खेलिराखेकै छ होइन। अब पालिकाका अब प्रतिनिधिहरू चाहिँ भूमिका खेलिराख्नु भएकै छ होइन। र अलिक ठुला विकासहरू जस्तै अब त्यो खोलामा पुल चाहियो, होइन। यो ठाउँमा यो किसिमको अब ठुलो एउटा अब क्रिकेट ग्राउन्ड चाहियो, यो ठाउँमा चाहिँ अब शिक्षा अझै गुणस्तरीय बनाउनु पर्यो, स्वास्थ्य चाहिँ अब लगभग अब 100-150 भन्दा पनि लगभग 50-60 सिटवाला बेडवाला चाहिँ अब स्वास्थ्य हस्पिटल चाहियो भन्दाखेरि चाहिँ पालिकाबाट सम्भव छैन। यो चाहिँ अब सङ्घीय सरकारबाट चाहिँ अब सम्भावना हो। तर जबसम्म सङ्घीय सरकार चाहिँ अब स्थिर बन्दैन तबसम्म चाहिँ अब हामीले चाहिँ अब जति पाउनुपर्ने हो त्यति पाउन सकिन्न भन्ने कुरो नै हामीलाई थाहा छ हेर्नुहोस् होइन। जबसम्म सङ्घीय सरकार स्थिर बन्यो र चाहिँ अब राम्रो बन्यो भने चाहिँ अब पालिका त्यही अनुसारको पालिकामा बजेट आउने हो होइन, प्रदेशबाट सङ्घबाट बजेट आउने हो र अब पालिकाले चाहिँ अब बजेट विनियोजन गर्ने हो होइन। अब सङ्घीय सरकार स्थिर नहुँदासम्म अब अलिअलि अब चारो पानी फाले जस्तै पालिकाहरूमा प्रदेश र अब सङ्घबाट चाहिँ अलिअलि अब आएका बजेटहरू यो पाखा पखेरामा छर्रा छर्दै पनि पालिका सरकारले चाहिँ अब विकासका पूर्वाधारहरू पूर्ण रूपले चाहिँ अब गर्न नसक्नु भएको भन्ने कुरो मैले बुझेको छु क्या।
म पूर्णचन्द्र बहादुर खड्का, मेरो घर चाहिँ लुंग्री गाउँपालिका वार्ड नम्बर 4 ठुलो नम्जा पर्छ। अस्थायी बसोबास सुलीचुर्मन पनि छ र म श्री वराह क्षेत्र माध्यमिक विद्यालयको प्रधानाध्यापक हुँ। लामो समयदेखि यस विद्यालयमा कार्यरत छु। स्थानीय सरकार गठन भएदेखि लुंग्री गाउँपालिकामा पहिलो कार्यकालको पहिलो सरकार, पछि यो दोस्रो सरकार हो। पहिलो कार्यकालमा सरकारले गरेका अधुरा कामहरूलाई अब दोस्रो सरकारले पुरा पनि गर्दैछ र दोस्रो कार्यकालका सरकारले जनताको मनोभावना बुझेर केही कामहरू गर्ने प्रयास गरिरहेको छ। त्यसको बावजुद पनि केही कमी कमजोरीहरू छन्। अब त्यही पनि समग्रमा भन्नुपर्दाखेरि जे होस् स्थानीय सरकारले अब आफ्नो वचनबद्धता अनुसार कामहरू अगाडि बढाइरहेको छ। अब स्थानीय सरकारहरूले विशेष गरेर भौतिक पूर्वाधारतर्फ विशेष ध्यान दिएको पाइन्छ होइन। त्यसबाट पनि लुंग्री गाउँपालिकाको सरकार अछुतो छैन। लुंग्री गाउँपालिकाले भौतिक पूर्वाधार, सडक या लगायतका विभिन्न विद्यालयहरूको, स्वास्थ्य भवनहरूको भौतिक निर्माणतर्फ प्राथमिकता दिँदै आएको छ र त्यो राम्रो पक्ष पनि हो। तर त्यसको साथसाथै अब मानवीय जनशक्तिको विकासको लागि पनि जस्तै विद्यालयहरूमा अब विभिन्न प्रकारका अब समस्याहरू छन्, ती समस्याहरूमध्ये पनि अब मानवीय जनशक्तिको समस्या जुन छ त्यो समस्यालाई सम्बोधन गर्ने गरी कामहरू गर्नुपर्ने हुन्छ। तर अहिलेको सरकारले, स्थानीय सरकारले त्यो मानवीय जनशक्तिको क्षेत्रमा पनि काम गर्दै आइरहेको छ, नगरेको त होइन। तैपनि त्यो अब जनताको चाहना, आकाङ्क्षा र विभिन्न सङ्घ संस्थाहरूको क्षमता अनुसार त्यो कामहरू अगाडि बढ्न नसकेको हुनाले केही समस्याहरू यद्यपि यथावत नै छन् र त्यस कारणले गर्दाखेरि स्थानीय सरकारले अब जनताहरूको चाहना आकाङ्क्षालाई मनन गरेर गाउँ बस्तीमा गएर नि अब त्यो योजनाहरू सङ्कलन गर्नुपर्ने जस्तो देखिन्छ। शिक्षा क्षेत्रमा सुधार ल्याउनको लागि शिक्षकहरूको दरबन्दी सिर्जना गर्ने लगायतका भौतिक निर्माणहरू गर्ने कामहरू भइराखेका छन्। तर समस्या के छ भन्दाखेरि अब विद्यालयहरू सङ्ख्या धेरै छ र तीमध्ये पनि अब अधिकांश विद्यालयहरू अब सरकारको दरबन्दी बिना नै सञ्चालन भइरहेका छन्। सरकारले केही दरबन्दी दिए तापनि र स्थानीय सरकारले पनि केही दरबन्दी सिर्जना गरे तापनि अपेक्षा अनुसार अब विद्यालयहरूमा दरबन्दी पुग्न सकिरहेको छैन, जसले गर्दाखेरि पठन पाठन प्रभावित भइरहेको छ। र भौतिक निर्माणतर्फ पनि प्रगति त भइराखेको छ, तर अपेक्षा अनुसार अब हुन सकेको छैन।
नमस्ते, मेरो नाम रुपेश विष्ट। म अहिले श्री बुढा क्षेत्र माध्यमिक विद्यालयमा अध्ययन गरिरहेको छु र म अहिले कक्षा 10मा पढिरहेको छु र मेरो ठेगाना लुंग्री गाउँपालिका वडा नम्बर 4 सानो पर्छ।
सम्पूर्ण अभिभावकजीहरू दिनको लागि सभापतिका आवश्यकता पर्ने भएको हुनाले
खासमा भन्नुपर्दा स्थानीय सरकारले विद्यालय क्षेत्रमा धेरै किसिमका लगानी गरेको छ, अनुगमन पनि उस्तै किसिमको गरेको छ। तर अहिले स्थानीय क्षेत्रमा भन्नुपर्दा सरकारले निःशुल्क शिक्षा स्वास्थ्य प्रदान गर्ने भनेको थिए, तर अहिले स्थानीय सरकारभित्रका विद्यालयहरूमा निःशुल्क शिक्षा प्रदान गरिरहेको छैन।
आज हामी पहिलो त्रैमासिक परीक्षाको नतिजा प्रकाशन तथा पुरस्कार वितरण कार्यक्रममा छौँ र यो नतिजा प्रकाशन तथा पुरस्कार वितरण कार्यक्रमका आजका आजको सभापतिको श्री महेन्द्र कुमार गुरुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहीमा म असन्तुष्ट छु र अनुगमन जस्ता कुराहरू त स्थानीय सरकारले गरिरहेको छ, तर निःशुल्क शिक्षा प्रदान गरिरहेको छैन। हामीले परीक्षाको फी शुल्क, त्यहाँबाट एडमिसनको शुल्क, त्यहाँबाट त्यस्तो किसिमका शुल्कहरू तिरिरहेका छौँ। तर अब अल्पसङ्ख्यक अपाङ्गताहरूलाई एडमिसनमा निःशुल्क शिक्षा प्रदान गर्ने मेरो सुझाव छ।
त्यसै गरी आजको
अब स्थानीय तहहरूले अनुगमन त गरिरहेको छ, तर यदि स्थानीय तह सरकारले विद्यालय क्षेत्रमा निःशुल्क शिक्षा प्रदान गर्यो भने मात्र विद्यालयहरूमा राम्रो पर्नेछ।
कार्यक्रमको सिट हासिल गरिदिनका लागि यसै महावीरका प्राचार्य एवं समाजसेवा गुरु श्री पूर्णचन्द्र बहादुर नमस्कार, मेरो नाम अञ्जली विष्ट, मेरो ठेगाना लुंग्री गाउँपालिका वडा नम्बर 5 बडाचौरमा पर्दछ। म यस श्री बडा क्षेत्र माध्यमिक विद्यालयमा पढ्दछु र म अहिले कक्षा 10मा अध्ययन गर्दैछु। स्थानीय सरकारले सेवा सुविधा त धेरै दिएको छ, विद्यालयमा धेरै कुराहरूको सुविधा भएको छ, छात्रवृत्ति दिएको छ र निःशुल्क रूपमा चाहिँ पढाइ भएको छैन। पढाइ जस्तै इक्जाम फी हामीले बुझाउने गर्दछौँ, एडमिसन फी। हाम्रो त ठिकै अल्पसङ्ख्यक यस्ता अपाङ्गहरूलाई निःशुल्क रूपमा पढाउनको लागि अलिकति म त्यसमा सन्तुष्ट छैन र अरू सबै कुरामा सन्तुष्ट छु। स्थानीय सरकारले राम्रो नै गरेको छ, हाम्रो विद्यालयहरूमा अनुगमनको कुराहरू राम्रोसँग छ। गरिब विद्यार्थीहरूलाई निःशुल्क रूपमा पढाउने र यस्तै नयाँ नयाँ सेवा सुविधाहरूको लागि बजेट निर्धारण बजेट दिने।
त्यो भन्न चाहनुहुन्छ होइन?
हजुर।
लुंग्री गाउँपालिका वार्ड नम्बर 6 गुम्चाल घागे टोल।
हजुर।
म सन्तबहादुर बुढाथोकी छेत्री। तर हाम्रो के छ भन्ने भने यो स्थानीय सरकारबाट आजसम्म काम राम्रो तीव्र रूपले विकासहरू चलेकै छ, नचल्ने कुरा होइन, राम्रो छ। उतापट्टि गाउँपालिकाको त खै हामीले के दिने, के सुझाव दिने, उतापट्टिको हाम्रो हात न हाता न पाता। हाम्रो त यहाँ त स्थानीय सरकारमा त किनकि देखेको जानेको देखेको आफूले नै गरेको हुर्किरहेका छौँ। स्थानीय सरकारमा हाम्रो राम्रो छ। हेर्नुहोस्, यो सुझाव सञ्चालन त के छ भने एक कुरो के छ भने सानो यतिमा बत्ती पनि अँधेरो भएको छ। यो खानेपानी अस्ति पनि मैले बार बार मैले कतिचोटि भने यो खानेपानी यही गाउँपालिका यो वडा पालिकाकै अन्तर्भित्रको हेर्नुहोस्, अहिले तपाईँले पनि देख्न सक्नुहुन्छ।
खानेपानी विषयमा।
अब पहिला पनि यो के अरे वडा मञ्चबाट परामर्श गरेको धौधौ अघि दिउँसै विनियोजन गर्दैछन्।
हजुर।
बेलुका साँझ गएर फेरि त्यो वडा मञ्चको वडा लिएर यो 2,60,000 छुट्याएर पहिला त यो मर्मत गरेँ बनाएँ। पोहोर पनि भने त्यस्तै भयो भने यो पुरै मर्मत गर्ने छ सर, मर्मत गर्ने छ।
यसलाई गराउनु पर्ने के छ खास? मर्मत गर्नुपर्ने छ।
यो पानीको त अहिले त्यो बाटो पनि एकदम त्यहाँ आलिसना गर्ने छ, त्यो टालटुल मात्रै पारेछन् त त्यो चिप्ली चिप्ली मर्ने छ, टाउको यता नै छ, बजार्ने जस्तो छ, तपाईँले हेर्न सक्नुहुन्छ। अहिले थोडा गरेपछि यो सबै फेरि त्यो टङ्की नि अब जीर्ण भएको छ, भित्रबाट सबै फुटिया छन्। अहिले राम्रो अहिले व्यवस्था ढङ्गको हुँदा हो भन्ने।
मेरो नाम भीमसर पुन मगर, ठेगाना लुंग्री छ, पाटेकुञ्चल। स्थानीय सरकारले दिएको सेवा सुविधा अब त राम्रै नै गरिराख्नु भएको छ। अब कुनै कुनै क्षेत्रमा, अब कुनै कुनै क्षेत्रमा अब उहाँहरूले गर्न खोजे तापनि अझै गाउँ गाउँमा त्यति अलि पहुँच नपुगेको जस्तो चाहिँ अब भइराखेको छ।
हजुर। हजुर।
र यसमा पालिका सरकार, वडा र गाउँपालिका गरी यो दुईवटै पालिकाले जनतालाई दिनपर्ने सेवा सुविधाहरू दिँदै आए तापनि केही क्षेत्रहरू अझै पनि अब भनेको जस्तो अझै हुन नसकेको जस्तो महसुस गरिरहेको छु मैले। अब उत्पादन केही कृषक साथीहरूले उत्पादन गरे तापनि त्यसको व्यवस्थापन बजारीकरण छैन, मूल्य भाउ दर छैन। र चाहिँ खास गरिकन एउटा कृषि ज्ञान सम्बन्धी अहिले पालिकाले अथवा वडाले एउटा हेफर संस्था मार्फत साझेदारी गरिकन कार्यक्रम त सञ्चालन गरेकै छ। तर गरे तापनि अब हाम्रो एउटा चाहिँ कृषि क्षेत्रमा जस्तै जिरो लेभलबाट माथि उठ्न पर्ने भएको कारणले गर्दा फेरि पनि अझै पनि पहुँच पुगेको जस्तो मलाई लाग्दैन।
तिलकुमारी विक हो।
घर चाहिँ?
घर चाहिँ लुंग्री गाउँपालिका वडा नम्बर 7 हार्जङ। अब खै हामीले भनेको सोचेको जस्तो अझ पुरा भएको छैन। बाटोहरू राम्रोसँग पिच भएको छैन, मर्मत भएको छैन। त्यो पनि हामीलाई एकदम आवश्यक छ। गाडी आने धेरै अभाव छ। गाडी त आउँछ तर बाटो धेरै कच्चा छ। त्यो बाटो यस्तै पिच भएपछि हामीलाई धेरै खुसी लाग्छ होला भन्ने इच्छा छ त हो। र अरू पनि अब आएको सरकारहरूले अब आएको माग गरेको त अझ दिएकै छन् अध्यक्षहरूले यताउति अब हजुर सुविस्ताहरू पाइराखेका छन्।
सुविधाहरू पाइराख्नु भएको छ होइन?
मेरो नाम चाहिँ भीमबहादुर गुरुङ हो। लुंग्री गाउँपालिका वार्ड नम्बर 7 छरेखुङ भन्ने यो ठाउँ हो। भन्नाले अब 2074 सालको स्थानीय निर्वाचन चुनावको समयमा यहाँ पार्टी पक्ष नि थियो पहिला, त्यो नेपाली काङ्ग्रेसको थियो गाउँपालिका।
हजुर।
अलिसिना जहाँतिर अब माओवादीको पकेट एरियातिर चाहिँ उसले विकास निर्माणको कामहरू अलि चासो नदिएको, उसले उति चाहिँ उसले अब गम्भीरता रूपको जनताको सेवामा पनि अलि चासो नलगाएको।
ए
त्यहाँ 2079 अबदेखि यताको भनौँ, अब अहिले स्थानीय चुनाव नेकपा माओवादी भएको कारणले पनि यो सरकार वर्गको नियुक्ति भएको कारणले पनि जनताको सेवा गराइमा कि टेवा पुऱ्याएको नै देख्छु मैले मेरो अनुमानबाट।
हजुर। ए ए
स्थानीय लेभलमा हाम्रो वडामा अलिसिना चाहिँ हामी अलिक दुर्गममा छौँ।
हजुर।
लुंग्री गाउँपालिकाको दुर्गम भनेर यो वडा पनि चिनिन्छ।
ए
अर्को कुरो चाहिँ हाम्रो वडा कार्यालयमा जानलाई 2 घन्टा पाइदला यात्रा गर्नुपर्छ।
2 घन्टा।
केही सूचना प्रवाहको कुराहरू पनि कि चाहिँ ओझेलमा परेको देखिन्छ।
हजुर।
केही कुराहरू अझ अहिले सञ्चार माध्यमबाट पनि केही सूचनाहरू आए तापनि कसैको गन्तव्यसम्म नपुगेको पनि देखिन्छ। अब विकास निर्माणको कुराहरू भन्दाखेरिमा अब हाम्रो यो गाउँमा पिच रोड आएछ, ठिकैसँग लाभान्वित नै छौँ।
हजुर। ए ए
खानेपानीको कुरा गर्दाखेरिमा खानेपानीको लागि पनि राम्रै छ।
हजुर।
विद्यालयतिर पनि अलिकति चाहिँ राम्रै छन्, तर अहिले बसाइँ सारेको चढ्दो बढ्दो भएको कारणले गाउँमा अहिले चाहिँ ऊ छैनन्, विद्यार्थी कम छन्।
विद्यार्थी सङ्ख्या कम भइरहेको होला है।
यहाँनिर प्रायः जस्तो खेतीयोग्य जमिनहरू पनि अहिले बाली नाली लगाउँदा पनि बनिवल साडा अनि त्यसपछि बाँदरले वन्यजन्तुले चाहिँ यहाँ क्षति पुर्याएर चाहिँ पुरै बाँझै छन्।
ए वन्यजन्तुले चाहिँ क्षति गराइरहेको छ। ए अँ
गरे पनि अब गरे जस्तो हुँदैन, किन अब हामी दिउँसो गर्छौँ राति आएर खाइदिइहाल्छ।
अँ
त्यसले गर्दाखेरिमा नि अलिसिना चाहिँ त्यहाँतिर अलिसिना चाहिँ अब स्थानीय सरकार अथवा कसैको पनि त्यसलाई नियन्त्रण गर्नको लागि केही चासो भइदिएको भए अलिसिना चाहिँ हामीहरूले गरेको खाम्ला भनेर गरेको खेतीले के फाइदाजनक हुन्थ्यो होला।
ध्यान चासो भयो हुन्थ्यो। अँ अँ
अब जनताको मागभन्दा अब गाउँ गाउँमा आएर कुन अवस्थामा जनता छन्, कुन अवस्थामा के गर्दैछन्, अब जनताले कृषि उत्पादन गरेर चाहिँ जनतालाई लाभ लाभान्वित हुन्छ कि हुँदैन त्यसतिर जाने।
अँ अँ हुँदैन।
अब त मैले बुझेको अनुसार हामीले चाहिएको भने अब चाहिँ तिनवटा चिज, स्वास्थ्य, शिक्षा, कृषि, त्यति प्राथमिकता भयो भने यो देशले पनि के काजुली फेर्छ जस्तो लाग्छ।
अँ अँ कृषि यसलाई चाहिँ व्यवस्थापनमा भयो भने ठिक हो।
यो मेरो गुरु 12 टक्का भने जस्तै अर्कालाई अर्को खुट्टा तान्ने, अर्कोलाई अर्को खुट्टा तान्न थाल्यो भने देश लाठालुङ्गी हुन्छ।
अँ।
अब माथि नै अब बिग्रेछ भने तल झन् त्यसै बिग्रिन्छ।